बेथितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर, विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध, जे हुन्छ त्यही लेख्छौँ अनि जे देख्छौँ त्यही देखाउँछौँ। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, गत साताको फरक दृष्टिमा केपी शर्मा ओलीका सबल पक्षका बारेमा चर्चा गरेका थियौँ। फरक दृष्टिका पछिल्ला श्रृङ्खलाहरूमा मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा चर्चा परिचर्चा गर्दै आएको छु, जहाँ ओली प्रधानमन्त्री बनेका समयमा भएका राम्रा कामका बारेमा अलि बढी समय खर्चिरहेको छु। यो आवश्यक पनि छ, देश बन्दैछ भन्ने देखाउनु जो छ। फेरि यसो भन्दै गर्दा हुँदै नभएको र गर्दै नगरेको कुरा देखाएको पनि छैन। विगतमा ओली प्रधानमन्त्री भएका बेला भएका कामका बारेमा फरक दृष्टिका केही श्रृङ्खलाहरूमा चर्चा गरिरहेकै थिएँ, गरिरहेकै छु। आलोचना र प्रशंसा गर्नेहरू पनि भेटिएका छन्, तर आलोचना गर्नेसँग र प्रशंसा गर्नेसँग कुनै गुनासो र उत्साह छैन। जे भएको हो त्यही देखाउने हो, जे हुँदैछ त्यही देखाउँदै जाने हो। यसमा आलोचना भयो भनेर मन अमिलो पार्ने अनि प्रशंसा भयो भनेर चार भित्ता उफ्रिने हुँदै होइन। आज पनि यही विषयलाई निरन्तरता दिन चाहन्छु। आज अलिक फरक कुरा गर्छु, तर उक्त प्रसङ्गमा प्रवेश गर्नुअघि केही कुरा चाहिँ भनौँ होला। दर्शक महानुभाव, सामान्यतः मान्छे न त 100% असल हुन्छ न त 100% खराब। मान्छे पशु जगतबाट विकसित प्राणी भएकाले उसँग पशुत्व भाव निहित हुन्छ, तर सबैभन्दा सचेत सामाजिक प्राणी भएकाले आफूसँग भएको ज्ञान विज्ञानको आधारमा आफूभित्रको पशुत्व भावलाई नियन्त्रण गरी मानवतालाई प्रवर्धन गर्ने भरपूर क्षमता पनि हुन्छ। नेता, समाज र देशकै अगुवा हुनुको नाताले उसले आफूभित्रको पशुत्व भावलाई नियन्त्रण गरी मानवता प्रवर्धन गर्ने विशेष क्षमता राख्नै पर्दछ। यस विषयमा हाम्रो देश र समाजमा आजसम्म न त कहिल्यै सार्थक बहस भएको थियो, न छ, न त जिम्मेवार निकाय र अगुवाहरू बहस गर्न नै तयार छन्। सायद अगुवाहरूको गलत स्कुलिङको कारणले होला नागरिक तहमा पनि यसबारे खासै चासो र चिन्ता देखिँदैन। उल्टै आदर्शहीन ढोङ्गी पाखण्डीहरूकै महिमा गान गाउने र अझ उनीहरूको अनुयायी बन्नमा गर्व गर्ने एक प्रकारको प्रतिस्पर्धा नै चल्न थालेको देखिन्छ। आज म खास गरी विश्व कम्युनिस्ट आन्दोलनमा चाकरी र गाली संस्कृतिको विरासत र नेपाली कम्युनिस्ट आन्दोलनमा त्यसको प्रभावबारे संक्षिप्तमा चर्चा गर्न चाहन्छु। दर्शक महानुभाव, कम्युनिस्ट हुनु भनेको साम्यवादी हुनु हो। साम्यवाद भनेको नि संक्षिप्तमा भन्दा विश्वभरिका मानव जाति समान भएको मानव स्वर्ग हो। साम्यवादमा मानव मानवबीच वर्गीय, जातीय, लैङ्गिक, क्षेत्रीय लगायत कुनै पनि प्रकारका शोषण, उत्पीडन, भेदभाव रहँदै रहँदैन। सबै खाले भेदभावको अन्त्य भएको उदात्त मानव मूल्यमा आधारित विश्व मानव समाज नै साम्यवाद हो। यति उदात्त वैचारिक आदर्श बोकेका कम्युनिस्टहरूका जीवन साँच्चै विचार अनुसार उदात्त छन् त? एकपटक आफूले वाही वाही गर्ने नेतालाई हेर्नुहोस् अनि एकपटक तपाईँले सधैँ धारे हात नै लगाउने नेतालाई पनि हेर्नुहोस्, उत्तर आफै पाउनुहुन्छ। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले सन् 1848मा कम्युनिस्ट घोषणापत्र प्रकाशन गरे। पुँजीवादको एक छत्र दुनियाँमा कम्युनिस्ट घोषणापत्रले सामान्य तरङ्ग मात्रै होइन, शक्तिशाली भूकम्प नै ल्याइदियो। घोषणापत्र प्रकाशन भएको 23 वर्षपछि संसारमा पहिलो पटक सन् 1871मा मजदुरहरूले सशस्त्र विद्रोह गरे, सत्ता कब्जा गरे, इतिहासमा पेरिस कम्युन निर्माण गरे, तर त्यो 72 दिनपछि ढल्यो। दर्शक महानुभाव, विश्व कम्युनिस्ट आन्दोलनमा व्यक्तिको देवत्वकरण अर्थात् चाकडी र दानवीकरण अर्थात् गालीको इतिहास बुझौँ पहिला। सन् 1864को समयदेखि नै विश्व कम्युनिस्ट आन्दोलनमा व्यक्तिको देवत्वकरण र दानवीकरण सुरु भएको देखिन्छ। मार्क्सका समकालीन बाकुनिनले प्रथम अन्तर्राष्ट्रियको नेतृत्व हत्याउन मार्क्सको चाकरी गर्दै भनेका थिए, म तपाईँको शिष्य हुँ र त्यसमा मलाई गर्व छ। जब नेतृत्व हत्याउन सकेनन् नि, त्यसपछि मार्क्सलाई गाली गर्दै भनेका थिए, एकजना जर्मन र यहुदी हुनाको कारण ऊ टुप्पीदेखि पैतालासम्म निरङ्कुशतावादी र तानाशाह छ। त्यस्तै दोस्रो अन्तर्राष्ट्रियको पाँचौँ महाधिवेशन सन् 1900को सेरोफेरोमा काउत्सकीले लेनिनलाई एकेश्वरवादीहरूको ईश्वर भनेर गाली गरेका थिए भने लेनिनले काउत्सकीलाई गद्दार घोषणा गर्दै गद्दार काउत्स्की पुस्तक नै लेखेका थिए। त्यस्तै लेनिनले रोजा लक्जेमबर्गलाई कहिले महान क्रान्तिकारी विदुषी भन्दै आकाशमा उडेको चिलसँग तुलना गर्थे त कहिले ध्रुत स्याल जस्ती आइमाई भनेर निन्दा पनि गर्थे। दर्शक महानुभाव, अहिले भर्खरै मैले उच्चारण गरेको शब्द त्यसबेला बोलिएको शब्द भएकाले यसलाई अन्यथा नठानिदिनु हुन पनि अनुरोध गर्दछु। दर्शक महानुभाव, विश्व कम्युनिस्ट आन्दोलनमा चाकरी र गालीको कीर्तिमान खुस्चोभले बनाएको देखिन्छ।
ख्रुश्चोभले स्टालिन जीवित हुँदा गरेको चाकरी र उनी मरेपछि गरेको गाली सायद विश्व कम्युनिस्ट आन्दोलनको सबैभन्दा रोचक नमुना पनि होला। स्टालिन जीवित छँदा ख्रुश्चोभले भन्थे, स्टालिन मानव जातिका महानतम प्रतिभाशाली व्यक्तित्व, शिक्षक र नेता एवं सदा विजयी मार्शल तथा जनताका सच्चा मित्र हुनुहुन्छ। चाकरी गर्दा गर्दा उनले स्टालिनलाई आफ्नै पिता भनेर पनि सम्बोधन गर्थे रे। स्टालिनको मृत्यु सन् 1953मा भएपछि ख्रुश्चोभले स्टालिनलाई शब्दकोशमा भएका सबै शब्दहरू प्रयोग गरेर गाली गरेका थिए। उनले स्टालिनलाई हत्यारा, अपराधी, डाका, दुस्साहसी, जोखिमबाज, भयङ्कर युवान, निरङ्कुश शासक, बञ्चरको भरमा शासन टिकाएका रुसी इतिहासको सबैभन्दा ठुलो तानाशाह, मूर्ख, बुद्धिहीन, बेइमान आदि भनेर गाली गरेका थिए। गाली गर्दा गर्दा ख्रुश्चोभले एकपटक यतिसम्म पनि भन्न भ्याएका थिए कि थुक्क स्टालिन 10 वर्ष पहिल्यै मरेको हुँदो हो त। दर्शक महानुभाव, नेपाली कम्युनिस्ट आन्दोलन पनि चाकरी र गालीबाट चाहिँ अछुतो छैन है। फेरि स्टालिन र माओ सेतुङको प्रभाव नेपाली कम्युनिस्ट आन्दोलनमा दार्शनिक, वैचारिक, राजनीतिक, साङ्गठनिक, सांस्कृतिक सबै क्षेत्रमा जबरजस्ती परेको देखिन्छ, जुन स्वाभाविक पनि हो, किनकि एकातिर हिटलरलाई परास्त गरेर विश्वकै शक्तिशाली बनेका स्टालिन रुसमा थिए भने अर्कोतिर च्याङ काइसेक र जापानी साम्राज्यवादलाई परास्त गरेर कम्युनिस्ट सत्ता स्थापित गरेका माओ सेतुङ चीनमा उदाएका थिए। दर्शक महानुभाव, अब नेपालकै कुरा गरौँ, त्यो पनि केपी शर्मा ओलीकै कुरा गरौँ। केपी ओली माओवादी जनयुद्धको घोर विरोधी थिए। माओवादी जनयुद्धलाई हत्या, हिंसा र जनयुद्धको नेतृत्वलाई हत्यारा, अपराधी र आतङ्ककारी भन्थे। प्रचण्डलाई कहिले बिरालोसँग तुलना गर्थे त कहिले बुवासोसँग। उता प्रचण्ड पनि के कम, एमाले पार्टी संशोधनवादी दक्षिणपन्थी रहेको र ओली गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता विरोधी भएको भन्दै बयलगाडे उपनाम दिएका थिए। दुवैको स्वार्थले अन्तत दुई ध्रुवका यी यात्रीद्वयलाई एक ठाउँमा ल्याइदियो। दुनियाँ छक्क परेर हेरेको हेरै भए। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेको हो रहेछ गाँठे भन्दै तमासा हेर्न थाले। पार्टी एकता घोषणा सभामा ओलीले प्रचण्डलाई देखाउँदै भनेका थिए, नेकपा टेम्पू होइन, एउटा मात्रै ड्राइभर हुने, यो त जेट विमान हो, याद रहोस् जेट विमानमा दुईजना पाइलट हुन्छन्। त्यसबेला ओलीको कुराले प्रचण्ड पनि हर्षविभोर भएका थिए। तर पार्टी एकता भएको 2 वर्ष पनि नबित्दै दुई पाइलट बीचमा सुरु भयो खटपट, आरोप प्रत्यारोप, गाली गलौजमा प्रतिस्पर्धा नै चल्यो। विवादकै क्रममा 22 कार्तिक 2077मा प्रचण्डसहित 5 सचिवालय सदस्यले बैठकको माग गर्दै ओलीलाई पत्र बुझाए। त्यस लगत्तै ओलीले कार्तिक 25मा 10 पेज लामो पत्र प्रचण्डलाई लेखे। प्रचण्डले कार्तिक 28 गते 10 पेजे पत्रको जवाब 33 बुँदा र 19 पेज मार्फत फर्काए। प्रचण्डले 33 बुँदा मार्फत ओलीलाई राष्ट्रघाती, भ्रष्टाचारी, अहङ्कारी, तानाशाही, बुर्जुवा, गणतन्त्र विरोधी, संघीयता विरोधी भए जति सबै आरोपहरू लगाए। जब सर्वोच्च अदालतले नेकपालाई साबिकको एमाले र माओवादी बनाइदियो नि, त्यसपछि सबै लुरु लुरु आफ्नै आफ्नै बाटो लागे। यहाँ यो प्रसङ्ग मैले किन जोडेँ भने आजको फरक दृष्टिमा म त्यसबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई आखिर किन प्रधानमन्त्रीबाट हटाउन प्रचण्ड उद्धत भएका थिए भन्ने विषयमा केन्द्रित हुन लाग्दैछु। त्यसको पुष्टि गर्ने केही आधारसहितको यो रिपोर्ट हेर्नुहोस्। केपी ओली अनि फेरि केपी ओली, अर्थात् केपी ओलीको विकल्प केपी ओलीनै। दर्शकवृन्द, हामीले फरक दृष्टिमा निरन्तर प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा केन्द्रित भइ नै रहेका छौँ। हामीले उहाँले विगतमा गरेका कामका विषयमा समीक्षासहित दर्शकलाई प्रश्न पारिरहेका छौँ। हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प भनेकै केपी शर्मा ओली नै हुनुहुन्छ भनेर। यसो भन्दै गर्दा कतिपयले ओलीको चाकरी गरेको भनेर पनि आरोपित गरे। कसैले त प्रसारित सामग्रीप्रति सामाजिक सञ्जालमा रोइलो नै मचाउन पनि भ्याए। तर अझै पनि हामी हाम्रो धारणामा अडिग नै छौँ। अब त झन् जोड दिएर आफ्नो भनाइ पुष्टि नै भएको दाबी गर्ने आधार निर्माण भएका छन्। ओलीलाई प्रधानमन्त्री भएको पटक्कै देख्न नचाहनेहरू निरन्तर पराजित हुँदै गएका छन्। यसैबाट पुष्टि हुन्छ कि ओलीको विकल्प अरू छैन, सुधारिएको ओली नै हुन्। अर्थात् जनताका भावना बुझेर र देशको आवश्यकता बुझेर काम गर्न सक्ने देशभक्त नेता भनेको केपी ओली नै विकल्प हो। अब कुरा गरौँ ओलीको अघिल्लो प्रधानमन्त्री कालको। सरकारमा कम्युनिस्ट पार्टीको राम्रो बहुमत थियो त्यसबेला, तर ओलीले सपना राम्रा राम्रा देखाए पनि काम गर्न सक्नु भएन। यो यथार्थ लुकाएर लुक्दैन। देश र जनताको हितमा संविधान नै संशोधन गरेर अगाडि बढ्न सक्ने हैसियत पनि थियो त्यसबेला, तर ओलीले कुनै काम गर्न सक्नु भएन। किन त? प्रश्न ओलीमाथि नै तेर्सियो।
अपमान ओलीकै भयो, अलोकप्रियता ओलीकै भयो। सरकारमा हिस्सेदार रहेका पात्रहरूको कमजोरीको कारणबाट भएको सरकारको अलोकप्रियताको भारी ओलीले नै बोक्नु परेको थियो। प्रचण्डको दबावबाट विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगायो सरकारले, तर त्यसको अब्जस केपी ओलीलाई नै मिल्यो। ईश्वर पोखरेल, योगेश भट्टराई, घनश्याम भूषाल र बिना मगरहरूलाई ओलीले गर्न लगाएर नराम्रो काम गरेको पनि पाइएन। अर्थात् ओलीले यस्तो काम गर्न दिनु भएन भनेर कुनै मन्त्रीले गुनासो गरेको पनि सुनिएन त्यसबेला। तर जुनसुकै मन्त्रीले काम गर्न नसके पनि त्यसको अब्जस ओलीलाई नै भयो। कसैले पनि जिम्मेवारी लिनु नपर्ने साझेदारीले ओलीलाई खसाल्नसम्म तल खसालेको स्पष्टै छ। ओलीका सहयात्रीहरूले भित्र्याएको एमसीसी ओलीलाई घाँटीमा तरबार जस्तो भयो। अहिलेका सत्ता सहयात्री तथा त्यस बेलाका विपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसबेला आफै सरहका आफ्नै पार्टीका अध्यक्षले भित्र्याएको त्यो एमसीसी संसदमा पेश नगरे ओलीलाई अमेरिका विरोधी बन्छन् भन्ने अवस्था सिर्जना गरियो। त्यो एमसीसीलाई छलफलमा राख्नै नदिएर ओलीलाई नै दोषी बनाउने कुटिल खेल खेलियो। त्यसलाई संसदमा पेश गरेर असफल बनाउनतिर किन माधव, झलनाथ र प्रचण्डहरूको क्रियाशीलता देखिएन? ओलीलाई विवादित बनाउने र असफल भएको प्रमाणित गर्ने खेलको रूपमा यसलाई पनि लिन सकिन्छ। ओलीले सभामुखप्रति असन्तुष्टि व्यक्त गर्दै छलफलमै राख्न नदिएको भनेको सन्दर्भ यहाँ स्मरणीय छ। ओलीले संविधान विपरीतका कामहरू गरे कि कार्यकारी प्रमुखका हैसियतले गर्नै पर्ने कामहरू गरे, यसको समीक्षा निष्पक्ष भएर गरिनुपर्छ। विभिन्न संवैधानिक निकायहरूमा ओलीले आफ्ना मानिसहरू नियुक्त गरेको भनेर आरोप लाग्यो। कार्यकारी प्रधानमन्त्रीले आफ्नो मान्छे राखेर विरोधीहरूका मानिसलाई राख्नुपर्ने किन? यही आग्रहले नै ओलीलाई आफ्नो बहुमतको हैसियतमाथि आफैले प्रहार गर्नुपर्ने अवस्था सिर्जना गराएको हो भनेर आंकलन गर्न सकिन्छ। विभिन्न मन्त्रालय मातहतका महत्त्वपूर्ण निकायहरूलाई प्रधानमन्त्री मातहतमा राखेर आफूले जनतालाई बाँडेका आश्वासनहरू पूरा गराउने र लोकप्रिय शासन दिने कसरत ओलीले गर्नुभएको थियो कि सहकर्मीहरूले सहयोगी भूमिकामा नभएर विरोधलाई प्राथमिकता दिएपछि नै समस्या सिर्जना भएको पनि देखिन्छ। ओलीले आफ्नो दीर्घकालीन योजनाको सङ्केत प्रारम्भदेखि नै गर्दै आउनु भएको हो, तर उहाँका त्यसबेलाका सहकर्मीहरू र त्यसबेलाका विपक्षी राजनीतिक दलका नेताहरूको ध्यान भागबण्डामा मात्रै केन्द्रित भयो। भागबण्डाबाटै आफ्ना प्रतिस्पर्धीहरूको कमजोर पक्षलाई चिन्ने काममा ओलीले आफ्नो ध्यान दिनुभयो। फलत ओलीसँग सबैलाई डाम्न सक्ने आधार प्रमाणहरू तयार भएर बसेका छन्। अरूका कमजोरीहरू पत्ता लगाउने र आफूले शक्ति सुदृढ बनाउने काममा ओली सफल हुनुभएको छ। सबै दलहरू मिलेर पनि ओलीको विकल्प संसदबाट दिन नसक्नुको कारण यही नै थियो त्यसबेला, जुन बेला ओलीको गन्तव्य पर्ख र हेरको अवस्थामा पुग्यो। बिर्सन नहुने कुरा के छ भने त्यसबेला जनतामा ओली सरकारप्रति आक्रोश पैदा भइरहेको बेला जनताका चाहनालाई सम्बोधन गर्नतर्फ संसदको चासो पटक्कै देखिएन। जनतामा संसद र संसदीय व्यवस्थाप्रति नै वितृष्णा पैदा भइरहेको अवस्थामा ओलीले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। यो काम पनि ओलीले जनताको भावनालाई बुझेर नै गरेको देखिन्छ। तर आफ्नै सहयात्रामा रहेका केही नेताहरूबाट धोका भएपछि ओलीलाई एक्ल्याउने काम भयो। आलो पालो काङ्ग्रेस सभापति र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार चलाए। पछि निर्वाचन भयो, तर ओलीलाई सिद्ध्याउने र एक्ल्याउने भन्दै ओलीको रिस गरेर पार्टी नै चोइट्याएर अलगिएकाहरू भित्तामा पुगे। पछि काङ्ग्रेससँग सती गएको माओवादी काङ्ग्रेसबाटै धोका पाएपछि ओलीकै शरणमा पुग्यो। प्रचण्ड प्रधानमन्त्री बने, तर माया पिरती एउटासँग अनि डेटिङ अर्कैसँग हुन थालेको ओलीले चाल पाएपछि प्रचण्डको कुर्सी चिप्लियो। संसदको दुई ठूला दल मिलेर सरकार बनाए। अहिले यही सरकार क्रियाशील छ। स्मरणीय कुरो त यो छ कि ओली अघिल्लो पटक प्रधानमन्त्री बनेका बेला प्रतिनिधि सभा विघटन गर्दा अदालतले त्यसलाई बदर गरिदियो। परमादेशबाट सरकार बनेको थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा। तर त्यति बेला बुझ्न नसकिएको र बुझाउन नसकिएको एउटा कुरा चाहिँ के भने त्यसबेला आफ्नै पार्टीभित्रको मोर्चाबन्दी र घेराबन्दीमा रहेको सरकारले गरेका कामहरू देश र जनताका निम्ति भइरहेका छैनन्। विदेशी शक्तिको इसारामा सरकार सञ्चालन भइरहेको छ। देश र जनताका भन्दा विदेशी शक्तिको चाहनालाई ध्यान दिएर र विदेशीहरूकै स्वार्थअनुसार काम गरेर आफ्नो सत्ता टिकाउने सपना प्रधानमन्त्री ओलीले देखिरहेका छन् भन्ने विषय उठान भइरहँदा संसदमा यी विषयवस्तुहरूले प्राथमिकता पाएको देख्न र सुन्न पाइएन। त्यसबेला सञ्चार माध्यमहरूबाट आफ्ना कामहरूको प्रशंसामा जनताका नाममा सम्बोधन गर्दै आउनुभएका प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि पनि जनतालाई सडकबाट सम्बोधन गर्दै आफ्नो कामको प्रशंसा गर्नुभयो। आफ्ना लोकप्रिय र जनपक्षीय काममा आफ्नै पार्टीबाट अवरोध भएको भन्ने जस्ता कुराहरू उहाँका सम्बोधनका महत्त्वपूर्ण अंश थिए।
यी कुराको खण्डन पनि सडकबाट हुन सकेन। सडकमा पनि विरोधीहरूलाई कमजोर र रक्षात्मक बनाइदिनु भयो ओलीले र संसदमा पनि सबैलाई आफ्नो हैसियत देखाइदिनु भयो। अब पनि विरोधीहरूले बुझ्न सक्नु पर्दछ कि ओलीको विकल्प ओली नै हो। त्यसबेला अनेक तिक्रमबाजी गरेर, जालझेल गरेर, मोर्चाबन्दी र गुटबन्दी गरेर एक्ल्याउन खोजिएको पात्र नै अहिले मुलुकको प्रधानमन्त्री बन्दै गर्दा सत्य डग्दैन, झुटो टिक्दैन भन्ने भनाई चरितार्थ भएको स्पष्टै छ। दर्शक महानुभाव, साम्यवादी उदात्त विचार बोकेका कम्युनिस्टहरू व्यवहारमा पुँजीवादी भन्दा पनि असहिष्णु, निषेधकारी र शक्तिपूजक किन हुन्छन्? यसको अन्तर्यमा गएर हेर्दा दार्शनिक रूपमै समस्या देखिन्छ। द्वन्द्वात्मक भौतिकवाद सापेक्षित रूपमा वैज्ञानिक दर्शन हो। ज्ञान विज्ञानको विकास सँगसँगै यस दर्शनलाई पनि विकास गर्दै लैजानुपर्ने हो, तर त्यस्तो भएको देखिँदैन। विपरीतहरूको एकत्व नै विकास हो। द्वन्द्वात्मक भौतिकवादको एक प्रवर्ग निषेधको निषेध हो। जसरी विपरीतहरूको एकत्व सार्वभौम छ, त्यसरी निषेधको निषेध सार्वभौम छैन। यो सापेक्षित छ। सापेक्षित प्रवर्गलाई सार्वभौम मान्नु नै कम्युनिस्टहरू असहिष्णु, निषेधकारी र शक्तिपूजक बन्नुको अर्को एउटा कारण हो। द्वन्द्वात्मक बन्नुको अर्थ निषेधात्मक बन्नु होइन, शक्तिपूजक बन्नु होइन, गतिशील सन्तुलन कायम गर्नु हो। साम्यवाद एक परिकल्पना हो। यसको सफलताको सुनिश्चित गर्न सकिने आधारहरू बलिया छैनन्। सफल भएछ नै भने पनि यो निकै सुदूर भविष्यको कुरा हो। सामान्यतः भविष्यको बारेमा मान्छेले चिन्ता गर्नुपर्छ, तर सुदूर भविष्यको बारेमा चिन्ता गर्नु समयको बर्बादी मात्रै हो। कम्युनिस्टहरूको अर्को नमिलेको कुरो यही हो, विचार साम्यवादी, व्यवहार सामन्तवादी। ट्र्याक्टरको इन्जिनमा जेट विमानको बडी जोड्दैमा ट्र्याक्टर आकाशमा उड्दैन, कागको शरीरमा मयुरको प्वाख लगाउँदैमा काग मयुर हुँदैन। नेपालका कम्युनिस्टहरूले पनि यो कुरा मनन गरून्। र दर्शक महानुभाव, आजलाई भने यति नै। प्रसारित सामग्रीप्रति जेसुकै गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तल दिइएको ठेगानामा सिधै सम्पर्क या मेल गर्न सक्नुहुनेछ। तपाईँको सुझावलाई मनन गर्दै अघि बढ्नेछौँ। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने बिदा माग्छु। जय देश।